स्वागत छ दर्शकवृन्द तपाईहरुलाई यहाँकै आफ्नै मेरो सेयर युट्युब च्यानलमा, जहाँ आज हामी महालक्ष्मी लाइफ इन्स्योरेन्स लिमिटेडले 66 करोडको अाइपिअाे निष्कासन गर्ने प्रस्ताव पारित गर्ने बारे जान्न गइरहेका छौँ। आउनुस् दर्शकवृन्द, जानौँ यसको बारेमा। दर्शकवृन्द, महालक्ष्मी लाइफ इन्स्योरेन्स लिमिटेडले सर्वसाधारणका लागि 66 करोड रुपैयाँ बराबरको साधारण सेयर यानि कि अाइपिअाे जारी गर्ने प्रस्ताव पारित गर्ने भएको छ। नयाँ जीवन बीमा कम्पनीहरूमध्ये पनि कान्छो बीमा कम्पनी महालक्ष्मीले तेस्रो वार्षिक साधारण सभाबाट सेयर जारी गर्ने प्रस्ताव अनुमोदन गराउने भएको हो। कम्पनीले यसअघि पहिलो वार्षिक साधारण सभाबाट नै अाइपिअाे जारी गर्ने प्रस्ताव पारित गरे पनि 2 वर्षसम्म सेयर जारी गर्न नसकेपछि पुनः साधारण सभाबाट अनुमति लिन लागेको हो। उक्त प्रस्ताव सहित अन्य प्रस्ताव पारित गर्नका लागि इन्स्योरेन्सले फागुन 3 गते होटल राडिसन लाजिमपाट काठमाडौँमा बिहान 11 बजे सभा बोलाएको छ। इन्स्योरेन्सको माघ 7 गते बसेको सञ्चालक समितिको 43औं बैठकले साधारण सभाको मिति तोकेको हो। इन्स्योरेन्सको तेस्रो वार्षिक साधारण सभाले प्रति किता 66 करोड रुपैयाँ बराबरको अाइपिअाे निष्कासन गर्ने प्रस्ताव पारित गर्नेछ। इन्स्योरेन्सको हाल चुक्ता पुँजी 1 अर्ब 40 करोड रुपैयाँ रहेको छ। अाइपिअाे पश्चात कम्पनीको चुक्ता पुँजी रु 2 अर्ब रुपैयाँ पुग्नेछ। सभाले आर्थिक वर्ष 2075-76 को वार्षिक प्रतिवेदनमाथि छलफल गरी पारित गर्नेछ, जहाँ आर्थिक वर्ष 2075-76 को आय व्यय हिसाब, नाफा नोक्सान र सोही अवधिको नगद प्रवाह विवरण स्वीकृत गर्नेछ। त्यस्तै सभाले कम्पनीको सञ्चालक समितिमा संस्थापक सेयरधनीहरूको तर्फबाट प्रतिनिधित्व गर्ने 5 जना सञ्चालक निर्वाचन गर्नेछ। कम्पनीको रजिस्टर कार्यालयको ठेगाना परिवर्तन गर्ने र सोही बमोजिम कम्पनीको प्रबन्ध पत्र तथा नियमावलीमा प्रस्ताव भए बमोजिम संशोधन गर्ने लगायतका विशेष प्रस्ताव पनि सभाले पारित गर्नेछ। यसका साथै दर्शकवृन्द, तपाईहरुलाई यस भिडियो राम्रो लागेमा लाइक, सेयर र सब्स्क्राइब गरी हाम्रो मनोबल पनि बढाइदिनुहोला। धन्यवाद।